उत्तरपूर्वी युक्रेनको खार्किभमा रुसी मिसाइल आक्रमण जारी रहेको छ। पछिल्लो आक्रमणमा केहीको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएको उत्तरपूर्वी युक्रेनी क्षेत्रीय प्रमुखले बताएका छन्। रुसी सेनाले युक्रेनको दोस्रो ठूलो सहरमा कम्तीमा 15 पटक आक्रमण गरेको आक्रमणपछि थप 2 जना हराइरहेको बताइएको छ। ओलेग सिनेगुबोभले सहरका मानिसहरूलाई आश्रयस्थलमा बस्न सल्लाह दिएको बताएका छन्। युक्रेनको राज्य रेलवे कम्पनीले आक्रमणमा आफ्ना धेरै सुविधाहरूमा क्षति पुगेको र धेरै कर्मचारीहरू घाइते भएको बताएको छ। यस महिनाको सुरुमा रुसी सेनाले कमजोर युक्रेनी फ्रन्ट लाइन तोड्ने प्रयासमा यस क्षेत्रमा नयाँ आक्रमण सुरु गरेको हो। सिनेगुबोभले प्लेटेनेभका र भोभचान्स्क सहरहरू नजिक लडाईँ जारी रहेको तर युक्रेनी सेनाको नियन्त्रणमा रहेको बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले खार्किभमा भएको आक्रमणले रुसले युक्रेनको हवाई प्रतिरक्षाको कमीको फाइदा उठाइरहेको बताएका छन्। गत महिना मात्र पारित भएको युक्रेनका लागि बहु अरब डलरको सहायता प्याकेजलाई लिएर काङ्ग्रेसमा विवाद हुँदा अमेरिकी निर्मित सतहबाट हावामा मार हान्न सक्ने मिसाइल प्रणालीको आपूर्तिमा ढिलाइ भएको थियो। जेलेन्स्कीले बारम्बार आफ्ना सहयोगीहरूबाट थप हवाई रक्षा मिसाइल र आधुनिक लडाकु विमानहरूको आपूर्तिको लागि आह्वान गर्दै आएका छन्। रसियाको ग्लाइड बमले युक्रेनका सहरहरूलाई ध्वस्त पारेको छ। खार्किभ क्षेत्रमा रुसी आक्रमणबाट हजारौं पलायन भएका छन्। रुसी सेना अघि बढ्दै जाँदा युक्रेनको रक्षा रेखा विस्तारित भएको छ। खार्किभ क्षेत्रमा भएको आक्रमणले करिब 14,000 मानिसहरूलाई विस्थापित गरेको विश्व स्वास्थ्य संगठन डब्लुएचओले जनाएको छ। रुसको सिमाना नजिक रहेका अनुमानित 1,89,000 मानिसहरूले जारी लडाईँका कारण महत्त्वपूर्ण जोखिमको सामना गर्नु परेको डब्लुएचओका जानो हबिजले बताएका छन्। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने खार्किभ कब्जा गर्ने आफ्नो उद्देश्य नभई रुसको सीमा क्षेत्रका लागि सुरक्षा सिर्जना गर्ने उद्देश्य रहेको दावी गरेका छन्। अर्जुन नेपाल, काठमाडौँ।